मेन चाहिँ मलाई फोन गरेर पैसा र खाजाको व्यवस्था छ भनेर मात्रै म गएको हो कि, नत्र त। प्रिन्सिपल सरसँग कुरा गरेर चलाउँदा राम्रै हुन्छ, अब तिमी पनि यहीँ पढेको विद्यार्थी हो भनेर कुरा राख्नुभयो। एकदमै खुसी लाग्यो, यतिको रेस्पोन्स मिल्नु पनि है राम्रो कुरा हो। केही काट्दिनँ म, लाइभ हाल्छु, खोकी चल्यो। भ्लग बनाउन कति गाह्रो रहेछ भन्ने कुरा पनि साथीहरूले हेर्नु न होइन। त्यसै गरी अब हाम्रो फिल्म सो पनि उर्लाबारीमा अब the best पर्सनको गर्ने तयारीमा छौँ। Hello guys, welcome to my vlog. फेरि पनि मेरो भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युबका परिवारहरू। त्यसै गरी आज म कहाँ गइरहेको छु भन्दाखेरि है, आज चाहिँ म स्कुल गइरहेको छु। त्यही स्कुलमा अब यदि मैले श्री राधिका हायर सेकेन्डरी स्कुलमा गइरहेको छु म यति बेला। अनि स्कुलमा जाँदाखेरि मैले अब प्रिन्सिपललाई भेटेँ भने चाहिँ है, प्रिन्सिपललाई भेटेँ भने चाहिँ मैले the best person चलाउने कुरामा पनि केही प्रसङ्गमा कुराकानी गर्नेछु। अनि त्यसै गरी मेन आज चाहिँ म किन गएको भन्दाखेरि म एउटा उसमा संस्थामा चाहिँ सदस्य थिएँ। अनि त्यसको चाहिँ आज उत्सव रहेछ। ए सरी, के भयो अनि होइन बोल्नै दिँदैन त आज। अनि सदस्य थिएँ, अनि त्यसको चाहिँ वार्षिक उत्सव रहेछ। अनि त्यही वार्षिक उत्सवमा मलाई बोलाउनु भयो। केही काट्दिनँ म, लाइभ हाल्छु, खोकी चल्यो। भ्लग बनाउन कति गाह्रो रहेछ भन्ने कुरा पनि साथीहरूले हेर्नु न होइन, थाहा पाउनुहुन्छ। स्वरै चेन्ज भइसक्यो। अनि त्यही भएर चाहिँ म स्कुल जाँदैछु। अनि के हुन्छ त्यहाँनिरको म भिडियोहरू पनि देखाउँछु र म कुराकानी पनि गर्छु। मेन चाहिँ मलाई फोन गरेर पैसा र खाजाको व्यवस्था छ भनेर मात्रै म गएको हो कि, नत्र त। ल अब त्यहाँ पुगेर हेरौँ है कस्तो हुँदो रहेछ अहिलेलाई। बाहिर त सुनसान नै थियो। हेलो, मेरो चाहिँ मिटिङ पनि सकियो अहिलेलाई। अनि सँगसँगै फिल्म चलाउने विषयमा हाम्रो प्रिन्सिपल सरसँग त भेट भएन। अनि प्रिन्सिपल सरसँग भेट नभएपछि हाम्रो त्यस्तै सरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुराकानी भयो। उहाँहरूले चाहिँ जे होस् अब एकचोटि प्रिन्सिपल सरसँग कुरा गरेर चलाउँदा राम्रै हुन्छ, अब तिमी पनि यहीँ पढेको विद्यार्थी हो भनेर कुरा राख्नुभयो। एकदमै खुसी लाग्यो, यतिको रेस्पोन्स मिल्नु पनि है राम्रो कुरा हो। र अब म चाहिँ घर फर्किँदैछु। यो बाटो चाहिँ म पहिला आउँथेँ कि। के छ दाजु? होइन, यो बाटो चाहिँ हामी पहिला स्कुल जाँदाखेरि हामी जाने बाटो यही हो, आउने बाटो यही हो, घर जाने आउने आलीको बाटो। यति पहिलाको भ्लगमा पनि हालेको थिएँ जस्तो लाग्छ मैले यो बाटो होइन। अनि राम्रै रेस्पोन्स दिनुभयो सरले चाहिँ। प्रिन्सिपल सरलाई चाहिँ भोलि एकदेखि एक्जाम छ, एकचोटि भेट्दा हुन्थ्यो, अब राम्रै कुरा हो, तिमी पनि यहाँनिर अब पहिल्यैदेखि पढेको, राम्रै हुन्छ होला, दिनुहुन्छ भनेर राम्रै रेस्पोन्स दिनुभयो। त्यसै गरी अब हाम्रो फिल्म सो पनि उर्लाबारीमा अब the best पर्सनको गर्ने तयारीमा छौँ। ल अहिलेलाई यति नै। म गर्मी पनि धेरै भइरहेछ, अनि हिँड्दा कस्तो भइरहेछ। अहिलेलाई चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु र त्यसै गरी फेरि पनि अर्को भ्लग लिएर फेरि पनि तपाईँहरू सामु भेट हुने नै छु। त्यतिन्जेलसम्म डिजे भाइन्स नेपाल हेर्दै गर्नु होला भन्दै अहिले बाई।